हेलो एन्ड नमस्कार सबैजनालाई। विशेष गरी ड्राइभिङ लाइसेन्सको लिखित परीक्षा क्र्याक गर्ने तयारीमा रहनुभएका सम्पूर्ण परीक्षार्थीहरूलाई आजको यस भिडियोमा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, आज मैले मिति 2082 साल 9 महिना 2 गते लुम्बिनी प्रदेश रुपन्देही यातायात व्यवस्था कार्यालय बुटवल बेलबासमा सवारी चालक अनुमति पत्रको लिखित परीक्षामा सोधिएका प्रश्नहरू र ती प्रश्नका उत्तरहरू लिएर आएको छु। साथीहरू, आजको प्रश्नपत्र डिस्कसनमा जानभन्दा पहिल्यै म तपाईहरूलाई सानो कुरा जानकारी गराउन चाहन्छु। नयाँ मोडलको पेपरमा के कसरी उत्तरहरू लेख्ने, परीक्षा हलमा जानभन्दा पहिल्यै के के कुराहरू लैजानुपर्छ, परीक्षार्थीले प्रायजसो गर्ने गल्तीहरू के के हुन् भन्ने जस्ता कुराहरू जान्न मन छ भने हामीले यी यस्तै कुराहरू समेटेर एउटा भिडियो बनाएका छौँ। तपाईले यसै च्यानलमा रहेको उक्त भिडियो अवश्य हेर्नुहोला भन्दै आजको प्रश्नपत्र डिस्कसनतर्फ जाउँ है त। प्रश्न नम्बर 1 मा रहेको छ, मोटरसाइकल दर्ता गर्ने निकाय कुन हो भनेको छ। यसका अप्सनहरू हेरौँ। अप्सन नम्बर क यातायात व्यवस्था विभाग, अप्सन नम्बर ख जिल्ला प्रशासन कार्यालय, अप्सन नम्बर ग यातायात व्यवस्था कार्यालय, अप्सन नम्बर घ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय भनेको छ। मोटरसाइकल दर्ता गर्ने निकाय भनेको अप्सन नम्बर ग यातायात व्यवस्था कार्यालय हो। यहाँनिर हामीलाई अप्सन नम्बर क, ग र घ मा कन्फ्युजन हुन सक्छ, त्यसै कारण एउटा कुरा भन्न चाहन्छु, ध्यान दिएर सुन्नुहोस् है त। मन्त्रालय नीति बनाउने ठाउँ हो, विभाग भनेको निर्देशन र सिस्टम बनाउने ठाउँ हो। तर सवारी दर्ता गर्ने, लाइसेन्स वितरण जस्ता प्रत्यक्ष काम गर्ने भनेको निकाय भनेको यातायात व्यवस्था कार्यालय हो। त्यसैले मोटरसाइकल दर्ता गर्ने निकाय अर्थात् हाम्रो सही उत्तर रहेको छ अप्सन नम्बर ग यातायात व्यवस्था कार्यालय। प्रश्न नम्बर 2 मा रहेको छ, रातको समयमा गाडी पार्किङमा राख्दा के गर्नुपर्छ भनेको छ। अप्सन नम्बर क साइड लाइट बाल्नुपर्छ, अप्सन नम्बर ख हेडलाइट बालेर छाड्नुपर्छ, अप्सन नम्बर ग इमर्जेन्सी लाइट बाल्नुपर्छ, अप्सन नम्बर घ पार्किङ लाइट बाल्नुपर्छ। यो त निकै सजिलो प्रश्न परेछ। रातको समयमा गाडी पार्किङमा राख्दा हामीले अप्सन नम्बर घ पार्किङ लाइट बाल्नुपर्ने हुन्छ। प्रश्न नम्बर 3 मा रहेको छ, ओभरटेक गर्न अगाडि रहेको सवारीलाई कसरी सङ्केत दिनुपर्छ भनेको छ। अप्सन नम्बर क हर्न बजाएर, अप्सन नम्बर ख हेडलाइट बालेर, अप्सन नम्बर ग साइड लाइट बालेर, अप्सन नम्बर घ माथिका सबै। पक्कै पनि ओभरटेक गर्न अगाडि रहेको सवारीलाई हामीले हर्न बजाएर, हेडलाइट बालेर, साइड लाइट बालेर सङ्केत दिनुपर्ने हुन्छ। त्यसै कारण हाम्रो सही उत्तर भनेको अप्सन नम्बर घ माथिका सबै। प्रश्न नम्बर 4 मा रहेको छ, सूचनामूलक कुराहरू जनाउनको लागि कुन आकारको प्रयोग गरिन्छ भनेको छ। अप्सन नम्बर क वर्गाकार अर्थात् स्क्वायर, अप्सन नम्बर ख त्रिभुज अर्थात् ट्रायङ्गल, अप्सन नम्बर ग वृत्ताकार अर्थात् सर्कल र अप्सन नम्बर घ आयतकार अर्थात् रेक्टेङ्गल। यसको सही उत्तर हो अप्सन नम्बर घ आयतकार। वर्गाकारले सूचनामूलक कुराहरू जनाउने गर्दछ, त्रिभुज आकारले सचेतनामूलक कुराहरू जनाउने गर्दछ, वृत्ताकारले आदेशमूलक अथवा रुल्स एन्ड रेगुलेसन्स जनाउने गर्दछ भने आयतकारले सूचनामूलक कुराहरू जनाउने गर्दछ। यदि प्रश्नपत्रमा वर्गाकार र आयतकार छुट्टा छुट्टै अप्सनमा दिएका छन् भने हामीले आयतकार अर्थात् रेक्टेङ्गललाई बढी प्राथमिकता दिनुपर्ने हुन्छ भने कतिपय अवस्थामा वर्गाकार र आयतकार भनेर एउटै अप्सनमा पनि राखिएको हुन्छ। यस्तो अवस्थामा त्यही नै सही उत्तर मानिनेछ। प्रश्न नम्बर 5 मा रहेको छ, तपाईको सवारी पछाडि एम्बुलेन्स आएमा के गर्नुहुन्छ भनेर हामीलाई सोधिएको छ। यसका अप्सनहरू हेरौँ। अप्सन नम्बर क गाडी रोक्ने, अप्सन नम्बर ख साइड दिने, अप्सन नम्बर ग हर्न बजाउने र अप्सन नम्बर घ मा दिएको छ ओभरटेक गर्ने। पक्कै पनि हाम्रो पछाडि एम्बुलेन्स आएमा हामीले अप्सन नम्बर ख साइड दिने गर्दछौँ। प्रश्न नम्बर 6 मा रहेको छ, उकालो र ओह्रालो जाने सवारी मध्ये कुन चाहिँलाई बढी प्राथमिकता दिनुपर्ने हुन्छ भनेर सोधिएको छ। अप्सन नम्बर क ओह्रालो झरिरहेको सवारीलाई, अप्सन नम्बर ख उकालो चढिरहेको सवारीलाई, अप्सन नम्बर ग जसले दिए पनि हुन्छ, अप्सन नम्बर घ दुवै सवारीलाई। पक्कै पनि उकालो र ओह्रालो जाने सवारी मध्ये हामीले अप्सन नम्बर ख उकालो चढिरहेको सवारीलाई बढी प्राथमिकता दिनुपर्ने हुन्छ। तर दैनिक रूपमा अथवा प्र्याक्टिकल्ली भन्ने हो भने कुन सवारी सानो अथवा ठुलो छ, बढी सहजतापूर्वक कसले कसलाई साइड दिन सक्छ भन्ने कुरा पनि हेरिन्छ। तर नियम अनुसार भन्ने हो भने अप्सन नम्बर ख उकालो जाँदै गरेको सवारीलाई बढी प्राथमिकता दिनुपर्ने हुन्छ। प्रश्न नम्बर 7 मा रहेको छ, इलेक्ट्रिक स्कुटर धनीले अथवा चालकले तलका मध्ये के गर्नुपर्दछ? अप्सन नम्बर क सवारी दर्ता गर्नुपर्दछ, अप्सन नम्बर ख सवारी चालक अनुमति पत्र लिनुपर्दछ, अप्सन नम्बर ग हेलमेट लगाएर मात्र चलाउनु पर्दछ र अप्सन नम्बर घ माथिका सबै। पक्कै पनि इलेक्ट्रिक स्कुटर धनीले अथवा चालकले यी तीनवटै कुराहरू गर्नुपर्ने हुन्छ। त्यसै कारण हाम्रो सही उत्तर भनेको अप्सन नम्बर घ माथिका सबै। प्रश्न नम्बर 8 मा रहेको छ, सवारी चालक अनुमति पत्र प्राप्त गरेको कति समयपछि नवीकरण गराउनु पर्दछ भनेको छ। अप्सन नम्बर क 1 वर्ष, अप्सन नम्बर ख 2 वर्ष, अप्सन नम्बर ग 5 वर्ष र अप्सन नम्बर घ मा दिएको छ 10 वर्ष। यसको सही उत्तर हो अप्सन नम्बर घ 10 वर्ष। यहाँनिर तपाईहरुलाई कन्फ्युजन नहोस् भन्नका लागि एउटा कुरा प्रश्न पार्न चाहन्छु। 2082 श्रावण 17 गते नियम तथा प्रावधान परिमार्जित गरी हाल 10 वर्ष बनाइएको छ। 82 सालभन्दा पहिला 5 वर्ष पछि रिन्यू गराउनु पर्ने हुन्थ्यो भने अहिलेबाट सवारी चालक अनुमति पत्र प्राप्त गरेको 10 वर्षपछि नवीकरण गराउनु पर्ने हुन्छ र 10 वर्ष बितेको 90 दिन यानि कि 3 महिनाभित्र उक्त सवारी चालक अनुमति पत्र नवीकरण गराउनु पर्दछ। यसो भन्दै गर्दा 60 वर्ष उमेर काटेका चालकहरूको सन्दर्भमा भने प्रत्येक 5 वर्षभित्रै अथवा प्रत्येक 5 वर्षभित्र नै नवीकरण गराउनु पर्छ भनेर भनिएको छ। प्रश्न नम्बर 9 मा रहेको छ, सवारी दर्ता प्रमाणपत्रमा उल्लेख भए भन्दा अन्य नम्बर राखी सवारी चलाएमा के कस्तो कारबाही हुन सक्छ भनेको छ। अप्सन नम्बर क 6 महिनासम्म कैद, अप्सन नम्बर ख 6 महिनासम्म कैद वा रु 15,000 सम्म जरिवाना, अप्सन नम्बर ग 6 महिनासम्म कैद वा रु 15,000 सम्म जरिवाना गरी सवारी जफत, अप्सन नम्बर घ माथि दिएका मध्ये कुनै पनि होइन, 6 महिनासम्म कैद वा रु 15,000 सम्म जरिवाना गरी सवारी जफत। यी तिनैवटा कुरालाई समेटिएको हाम्रो अप्सन नम्बर ग रहेको छ। त्यसै कारण हाम्रो सही उत्तर भनेको अप्सन नम्बर ग। प्रश्न नम्बर 10 मा रहेको छ, तलका मध्ये कस्तो अवस्थामा सवारी चालक अनुमति पत्रको प्रतिलिपि लिन सकिन्छ भनेको छ। कमा दिएको छ चालक अनुमति पत्र हराएको खण्डमा, ख च्यातिएमा अथवा झुत्रो भई नबुझिने भएमा, अप्सन नम्बर ग कुनै कारणबाट नासिएमा, अप्सन नम्बर घ माथि दिएका मध्ये कुनै पनि अवस्थामा। पक्कै पनि यी तीनवटै अवस्थामा अर्थात् अनुमति पत्र हराएको खण्डमा, च्यातिएर झुत्रो भई नबुझिने भएको खण्डमा अथवा कुनै कारण नासिएमा, यी तीनवटै खण्डहरूमा हामीले अनुमति पत्रको प्रतिलिपि लिन सक्छौँ। त्यसै कारण हाम्रो सही उत्तर भनेको अप्सन नम्बर घ माथि दिएका मध्ये कुनै पनि अवस्थामा। प्रश्न नम्बर 11 मा रहेको छ, सवारी साधनको ब्रेकमा हालिने इन्धनलाई के भनिन्छ भनेको छ। अप्सन नम्बर क मोबिल, अप्सन नम्बर ख इन्जन आयल, अप्सन नम्बर ग ब्रेक आयल र अप्सन नम्बर घ गियर आयल। पक्कै पनि सवारी साधनको ब्रेकमा हालिने इन्धनलाई हामीले अप्सन नम्बर ग ब्रेक आयल भन्छौँ। त्यसै कारण हाम्रो सही उत्तर अप्सन नम्बर ग ब्रेक आयल। प्रश्न नम्बर 12 मा रहेको छ, डिस्पेन्सरले सवारी साधनमा के काम गर्दछ भनेको छ। ट्याङ्कदेखि इन्जनसम्म इन्धन आपूर्ति गर्दछ, ब्रेक लगाउन मद्दत गर्दछ, सवारीको गति नाप्ने काम गर्दछ, माथिका कुनै पनि होइन भनेको छ। पक्कै पनि डिस्पेन्सरले सवारी साधनमा गर्ने काम भनेको ट्याङ्कदेखि इन्जनसम्म इन्धन आपूर्ति गर्ने अथवा सप्लाई गर्ने काम गर्दछ। प्रश्न नम्बर 13 मा रहेको छ, जाडो मौसममा सवारीको इन्जन सामान्य तरिकाले स्टार्ट नभए स्टार्ट गर्न के गर्नुपर्छ भनेर हामीलाई सोधिएको छ। यसका अप्सनहरू हेरौँ। अप्सन नम्बर क घाम लागुन्जेल पर्खेर बस्ने, अप्सन नम्बर ख चोक तानेर स्टार्ट गर्ने, अप्सन नम्बर ग इन्धन थप गर्नुपर्दछ र अप्सन नम्बर घ मा दिएको छ सवारीलाई धक्का दिएर स्टार्ट गर्नुपर्दछ। पक्कै पनि प्र्याक्टिकल रूपमा सोच्ने हो भने जाडो मौसममा सवारीको इन्जन सामान्य तरिकाले स्टार्ट नभएमा हामीले अप्सन नम्बर ख चोक तानेर स्टार्ट गर्नुपर्ने हुन्छ। त्यसै कारण हाम्रो सही उत्तर हो अप्सन नम्बर ख चोक तानेर स्टार्ट गर्ने। प्रश्न नम्बर 14 मा रहेको छ, जेब्रा क्रसिङमा कसलाई बढी प्राथमिकता दिनुपर्ने हुन्छ भनेको छ। अप्सन नम्बर क बुढाबुढीलाई, अप्सन नम्बर ख अशक्तहरूलाई, अप्सन नम्बर ग स्कुले विद्यार्थीलाई, अप्सन नम्बर घ माथिका सबैलाई। पक्कै पनि हामी सबैलाई थाहा भएकै कुरा जेब्रा क्रसिङमा हामीले बुढाबुढीलाई, अशक्तहरूलाई, स्कुले विद्यार्थीलाई सबैलाई प्राथमिकता दिनुपर्ने हुन्छ। त्यसै कारण हाम्रो सही उत्तर भनेको अप्सन नम्बर घ माथिका सबैलाई। प्रश्न नम्बर 15 मा रहेको छ, तलका मध्ये सबैभन्दा बढी प्रदूषण गर्ने इन्जन कुन हो भनेको छ। अप्सन नम्बर क डिजल इन्जन, अप्सन नम्बर ख पेट्रोल इन्जन, अप्सन नम्बर ग विद्युत इन्जन र अप्सन नम्बर घ माथिका सबै। पक्कै पनि तल दिएका मध्ये कम्प्यारेटिभली अथवा तुलनात्मक रूपमा पेट्रोल इन्जनले भन्दा पनि डिजल इन्जनले बढी प्रदूषण गर्ने गर्दछ। त्यसै कारण हाम्रो सही उत्तर हो अप्सन नम्बर क डिजल इन्जन। प्रश्न नम्बर 16 मा रहेको छ, डिजल गाडीको प्रदूषण जाँच गर्ने यन्त्र तथा मेसिनलाई के भनिन्छ भनेर हामीलाई सोधिएको छ। यसका अप्सनहरू हेरौँ। अप्सन नम्बर क ग्यास एनालाइजर, अप्सन नम्बर ख स्मोक मिटर, अप्सन नम्बर ग पोल्युसन मिटर, अप्सन नम्बर घ डिजल मिटर। यसको सही उत्तर हो अप्सन नम्बर ख स्मोक मिटर। स्मोक मिटरलाई अर्को नामले ओपासिटी मिटर भनेर पनि चिनिन्छ, जसले गाडीबाट निस्केको धुवामा पार्टिकुलेट म्याटर कति छ भनेर जाँच गर्ने गर्दछ। प्रश्न नम्बर 17 मा रहेको छ, रातको समयमा दुर्घटना हुने मुख्य कारण कुन हो भनेको छ। अप्सन नम्बर क यात्रुहरूले मादक पदार्थ सेवन गर्नाले, अप्सन नम्बर ख भिजिबिलिटी कम हुनाले, अप्सन नम्बर ग साँझ पख बढी सवारी गुड्ने भएकाले, अप्सन नम्बर घ माथिका कुनै पनि होइनन् भनेको छ। यसको सही उत्तर हो अप्सन नम्बर ख भिजिबिलिटी कम हुनाले। यात्रुहरूले मादक पदार्थ सेवन गर्नाले त दुर्घटना नहुनु पर्ने हो, तर यदि चालकले मादक पदार्थ सेवन गर्नाले भनेको भए यो पनि सही उत्तर हुन सक्थ्यो होला। त्यसै कारण यी चारवटा अप्सन मध्ये अप्सन नम्बर ख भिजिबिलिटी कम हुनाले रातको समयमा दुर्घटना गराउने मुख्य कारण हो भन्न सकिन्छ। प्रश्न नम्बर 18 मा रहेको छ, दुर्घटनामा घाइते भएका व्यक्तिलाई सर्वप्रथम के गर्नु पर्दछ भनेको छ। अप्सन नम्बर क अस्पताल लैजानुपर्छ, अप्सन नम्बर ख भिडबाट अलग गर्नुपर्छ, अप्सन नम्बर ग प्राथमिक उपचार दिनुपर्छ र अप्सन नम्बर घ बिरामीलाई पानी खुवाउनुपर्छ। पक्कै पनि दुर्घटनामा घाइते भएको व्यक्तिलाई सर्वप्रथम हामीले अप्सन नम्बर ग प्राथमिक उपचार दिनुपर्ने हुन्छ। प्रश्न नम्बर 19 मा रहेको छ, हरियो नम्बर प्लेटको सवारी भन्नाले कस्तो सवारीलाई बुझाउँछ? अप्सन नम्बर क सार्वजनिक सवारी, अप्सन नम्बर ख संस्थागत सवारी, अप्सन नम्बर ग पर्यटक सवारी र अप्सन नम्बर घ कूटनैतिक सवारी। पक्कै पनि हरियो नम्बर प्लेट भएको सवारीले पर्यटक सवारीलाई बुझाउने गर्दछ। त्यसै कारण हाम्रो सही उत्तर अप्सन नम्बर ग पर्यटक सवारी। प्रश्न नम्बर 20 मा रहेको छ, सवारी साधनको पछाडिको रातो बत्ती बलेमा के बुझ्नु पर्दछ भनेर हामीलाई सोधिएको छ। यसका अप्सनहरू हेरौँ। गियर परिवर्तन गरेको, साइड दिएको, ब्रेक लगाएको, स्पिड बढाउन थालेको। पक्कै पनि सवारी साधनको पछाडिको रातो बत्ती बलेमा हामीले अगाडिको सवारी साधनले ब्रेक लगाइरहेको अथवा ब्रेक लगाएको छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। प्रश्न नम्बर 21 मा रहेको छ, तल दिएको ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। अप्सन नम्बर क पार्किङ निषेध, अप्सन नम्बर ख उछिन्ने ठाउँ, अप्सन नम्बर ग पार्किङ स्थल, अप्सन नम्बर घ गतिसीमा समाप्त। पक्कै पनि यो गोलो घेराभित्र यसरी लाइन तानिएको यो सिम्बोल अथवा चिन्हले अप्सन नम्बर घ गतिसीमा समाप्त भयो भनेर जानकारी दिन खोजेको हो। त्यसै कारण हाम्रो सही उत्तर भनेको अप्सन नम्बर घ गतिसीमा समाप्त। प्रश्न नम्बर 22 मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के भन्न खोजेको हो भनेर हामीलाई सोधिएको छ। यसका अप्सनहरू हेरौँ। अप्सन नम्बर क बढी ओह्रालो, अप्सन नम्बर ख नदीको किनार, अप्सन नम्बर ग बढी उकालो, अप्सन नम्बर घ सवारीको भार मापन। पक्कै पनि हामीले चित्र हेरेर सजिलै अनुमान पनि गर्न सक्छौँ। यसको सही उत्तर हो अप्सन नम्बर ख नदीको किनार। प्रश्न नम्बर 23 मा रहेको छ, तल दिएको ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। अप्सन नम्बर क उकालो, अप्सन नम्बर ख ओह्रालो, अप्सन नम्बर ग उठेको बाटो र अप्सन नम्बर घ खाल्डाखुल्डी भएको अथवा खाल्डा। तल दिएको यस्तो खाले ट्राफिक चिन्हले बुझाउने भनेको उठेको बाटो हो। त्यसै कारण हाम्रो सही उत्तर हो अप्सन नम्बर ग उठेको बाटो। प्रश्न नम्बर 24 मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के भन्न खोजेको हो भनेको छ। अप्सन नम्बर क प्रवेश निषेध, अप्सन नम्बर ख दायाँ बढ्न निषेध, अप्सन नम्बर ग पार्किङ स्थल र अप्सन नम्बर घ रोक्ने ठाउँ। पक्कै पनि यस्तो खाले ट्राफिक चिन्हले हामीलाई बुझाउने अथवा सङ्केत दिने भनेको अप्सन नम्बर क प्रवेश निषेध, यहाँबाट चाहिँ प्रवेश गर्न पाइँदैन भन्न खोजेको हो। त्यसै कारण हाम्रो सही उत्तर हो अप्सन नम्बर क प्रवेश निषेध। प्रश्न नम्बर 25 यानि कि हाम्रो अन्तिम प्रश्न रहेको छ, तल दिएको ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। यसका अप्सनहरू हेरौँ। अप्सन नम्बर क सवारी चौडाइ सीमा, अप्सन नम्बर ख ठिक 4.4 मिटरको सवारी हुनुपर्ने, अप्सन नम्बर ग एक्सल भार सीमा, अप्सन नम्बर घ सवारी उचाइ सीमा। पक्कै पनि यस्तो खाले चिन्हले जनाउने भनेको अप्सन नम्बर ग एक्सल भार सीमा, अर्थात् 4 टनभन्दा बढी भार भएको सवारी नगुडाउ भनेर आदेश हामीलाई दिन खोजेको हो भन्ने कुरा हामीले यस सिम्बोल अथवा चिन्हबाट बुझ्न सक्छौँ। साथीहरू, आजको भिडियो मार्फत हामीले लुम्बिनी प्रदेशको ड्राइभिङ लाइसेन्सको लिखित परीक्षामा सोधिएका 25वटा महत्त्वपूर्ण प्रश्नहरू र ती प्रश्नका उत्तरहरू डिस्कस गर्यौँ।
यदि तपाईँ पनि लिखित परीक्षा दिने तयारीमा हुनुहुन्छ भने यस्तै महत्त्वपूर्ण प्रश्न उत्तरहरू छलफल गरिएका यसै च्यानलमा रहेका अघिल्ला भिडियोहरू पनि अवश्य हेर्नुहोला, जसले तपाईको लिखित परीक्षाको तयारीलाई अझ बलियो बनाउनेछ। यदि तपाईहरूलाई आजको डिस्कसन उपयोगी लाग्यो भने कृपया भिडियोलाई लाइक गरी लिखित परीक्षाको तयारीमा रहनुभएका सम्पूर्ण साथीहरूलाई सेयर गरेर उहाँहरूको तयारीमा पनि सहयोग पुर्याउनुहोला। साथै यस्तै उपयोगी र परीक्षामुखी सामग्रीका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला भन्दै तपाईको आगामी लिखित परीक्षाको लागि अल the best. हवस् त, नमस्कार।